दाइ, फेरि म थोरै यो अहिलेको समसामयिक विषयमा आएँ होइन। जस्तो अब लिग ए डिभिजन लिग चाहिँ नभएको धेरै भयो, त्यो त अब सबैजनालाई थाहा छ दाइ है। त्यसको विरुद्धमै अब आवाज उठाउँदै गर्दाखेरि सबैजना खेलाडीहरूले आवाज उठाउँदै गर्नुहुँदाखेरि हाम्रो राष्ट्रिय टिमको क्याप्टेन किरण चेम्जोङ दाईको चाहिँ अभिव्यक्ति अलिक फरक आयो नि दाइ।
होइन, त्यो त पाइयो नि बिचरो उहाँलाई त्यो किसिमले उहाँले अर्कै किसिमको अभिव्यक्ति दिन खोज्नु भएको थियो होला, अर्कै कुरा निक्ल्यो होला।
हजुर।
तर आफ्नो उहाँको विवेकले जे किसिमको सोच आयो, किनभने यो सबैले आफ्नो तरिकाले आफ्नो कुराहरू राख्नु पाउनुपर्छ नि त।
हजुर। हजुर।
त्यो अन्तर्गत उहाँले राख्नुभएका कुराहरू त्यो किसिमले म नेगेटिभ नै हो, यो गलत हो भन्न चाहिँ मिल्दैन। उहाँले लागेको कुरा भन्न पाइयो, तर यथार्थ र सत्यता के हो भन्ने कुरा त सबैलाई थाहा नै छ, देखिनु नै भएको छ, त्यो व्यथिति बुझ्नु नै भएको छ होइन।
हजुर। हजुर। हजुर।
अब उहाँले पनि भन्न खोज्नु भएको यो गलत हो अथवा यो हुँदैन भन्न खोज्नुभन्दा पनि आफ्नो एउटा विवेकले जे भए त्यही कुरा गर्नुभएको होला।
हजुर।
यसमा हामीले नकारात्मक लिनुपर्छ जस्तो लाग्दैन।